एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दलितका आवाज, न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। आदरणीय दर्शकवृन्द, हामी विभिन्न कुराहरू गरिरहँदा अथवा देशमा ठुल्ठुला राजनैतिक परिवर्तनहरू भइरहँदा अझ विशेष गरी दलित समुदायका विषयमा के कस्ता कुराकानीहरू भइरहेका छन् अथवा राजनीतिक दलका भातृ सङ्गठनहरू र दलित समुदायका अगुवाहरूले के कस्तो किसिमको आन्दोलन अथवा सङ्घर्ष गरेर उपलब्धिहरू हासिल गरेका छन्, अझ भनौँ दलित समुदायका बीचमा र दलित समुदायले प्राप्त गरेका उपलब्धिलाई कसरी रक्षा गर्न सकिन्छ र कसरी अझ त्यसलाई मजबुत ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान विकास समितिका कार्यकारी निर्देशक डाक्टर बुद्धि नेपाली। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यो यात्रा कसरी तय गर्नुभयो तपाईँले?
यो खास गरी नेपालको दलित आन्दोलनमा मेरो सहभागिता जति बेला म एसएलसी दिँदै थिएँ त्यो बेला चलिराखेको पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन सँगै ममा जागरण चेतना पैदा भयो र त्यो सँगै जब एसएलसी पास गरेँ, एसएलसी पास गरिसकेपछि म काठमाडौँ अमृत साइन्स क्याम्पसमा आइएससी अध्ययनको निमित्त म आएँ। त्यहाँ त्यति बेला खास गरी अखिलहरूको अलिक वर्चस्व र बाहुल्यता थियो र त्यसको प्रभाव स्वत वातावरणका कारणले ममा पनि पर्ने भइहाल्यो र म त्यति बेलाको नेकपा एकता केन्द्र निकटको विद्यार्थी सङ्गठनसँग म आबद्ध भएँ, जुन एकता केन्द्र पछि नेकपा माओवादीमा रूपान्तरित भयो। त्यो बेलादेखि म त्यति बेलाको अखिल क्रान्तिकारीमा सङ्गठित भएँ र अखिल क्रान्तिकारीबाट मैले सुरु गरेको मेरो राजनीतिक आन्दोलन, राजनीतिक इतिहास माओवादी पार्टीको पार्टी सदस्य हुँदै अहिले म नेकपा माओवादी केन्द्रको केन्द्रीय आयोजक समितिको सदस्यसम्म पुगेको छु र यहाँसम्म आइपुग्नको निमित्त खास गरी नेपाली दलित समुदायले भोगेको जो उत्पीडन छ त्यो उत्पीडनकै कारण मलाई यो राज्य व्यवस्था, यो वर्गीय समाज जसले सिङ्गो दलित समुदायलाई हेप्यो, त्यसले मलाई एउटा खालको आक्रोश भित्रै भित्रै पैदा गर्यो र यो विसङ्गति विकृतिका विरुद्धमा हामी सचेत युवाहरू एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने जो सोच ममा पनि पैदा भयो, त्यसको कारणले म नेकपा माओवादीको राजनीतिमा निरन्तर अहिलेसम्म छु र अहिले म नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय कार्यालय सदस्यको रूपमा पनि कार्यरत छु।
अहिले ठ्याक्कै भन्नुपर्दा तपाईँले जसरी यी विभिन्न किसिमका उतार चढावहरूको बिचमा आफ्नो जिन्दगी निर्माण गर्नुभयो अथवा जीवनयात्रा अगाडि बढाउनुभयो, यसरी भन्नुपर्दाखेरि जसरी तपाईँले आफ्नो यात्राकै क्रममा बिचमा अखिलबाट यता माओवादी जनयुद्धमा पनि प्रवेश गर्नुभयो, त्यो क्षण र अहिलेको क्षणलाई तुलना गर्दा कस्तो लाग्छ?
हजुर, स्वाभाविक रूपमा म नेकपा माओवादीको पार्टी सदस्य तत्कालीन अवस्थामा मैले 2049 सालमा पार्टी सदस्य प्राप्त गरेँ र म विद्यार्थी राजनीतिमा सामान्य क्रियाशील रहेँ र 56 सालमा मैले मास्टर डिग्री सकिसकेपछि, एमएससी सकिसकेपछि 57 र 58मा क्याम्पस पढाउन थालेँ। त्यही बेला जब सङ्कटकालको सुरुवात भयो, म माओवादी पार्टीको पूर्णकालीन कार्यकर्ताको रूपमा आफूलाई होमेँ मैले। त्यति बेला त्यो बाध्यात्मक अवस्था पनि थियो र मेरो दिमागमा भएको जुन क्रान्तिकारी चेतना थियो त्यो चेतनाले मलाई त्यतातिर डोर्यायो र म त्यो बेला जसरी माओवादी पार्टीको पूर्णकालीन कार्यकर्ताको रूपमा म अगाडि बढेँ, त्यो बेला मैले भोगेका अथवा सिङ्गो क्रान्तिकारीहरूले भोगेको जुन खालको चाहिँ एउटा चाहिँ पीडा थियो अथवा चाहिँ त्यो सन्दर्भमा तत्कालीन अवस्थामा चाहिँ हामीहरू लगायत सबै चाहिँ पूर्णकालीन कार्यकर्ताहरू जुन आवेगका साथ, जुन बुझाइका साथ, जुन दृष्टिकोण, जुन दर्शनबाट हामी चाहिँ अभिप्रेरित थियौँ, गाइडेड थियौँ, त्यति बेला हामीले भोगेका कष्टहरू, दुःखहरू पनि सामान्य लाग्ने गर्थ्यो र हामी त्यो प्रक्रिया गुजार्यौँ। त्यो प्रक्रियाबाट फेरि शान्ति प्रक्रियामा आइसकेपछि फेरि नयाँ खालको चाहिँ राजनीतिक परिवेश सिर्जना भयो। यो शान्ति प्रक्रियासँगै फेरि नेपाली दलित आन्दोलनलाई हिजोको वर्ग सङ्घर्ष र अहिले शान्ति प्रक्रियाको बिचमा कसरी चाहिँ दलित आन्दोलनलाई चाहिँ जोड्ने यो सन्दर्भमा एउटा खालको बहससँगै हामी अगाडि बढिराखेका छौँ।
मैले जोड्न खोजेको कि त्यति बेला तात्कालीन नेकपा माओवादीले जुन जनयुद्ध सुरु गर्यो र त्यो जनयुद्धमा विभिन्न किसिमका मानिसहरू होमिने गरे, त्यो होमिरहँदाखेरि जस्तै तपाईँले अघि भन्नुभयो कि अध्ययनलाई कसरी अगाडि बढाउन सक्नुभयो। आज तपाईँले डाक्टर बुद्धि नेपाली लेख्नु भएको छ होइन, त्यति बेला त्यो जनयुद्धको समय र अध्ययनको समयलाई कसरी म्यानेज गर्नु?
स्वाभाविक रूपमा त्यति बेला म विद्यार्थी राजनीतिमा हुँदै गर्दा मैले त्यति बेला आइएससी, बीएससी, एमएससीलाई कन्टिन्यू गरेँ। विद्यार्थी राजनीतिसँगै मैले अध्ययनलाई पनि अगाडि बढाएँ र जब म क्याम्पस पढाउन गएँ त्यति बेलाको सङ्कटकालसँगै म पूर्णकालीन राजनीतिमा प्रवेश गरेँ। त पूर्णकालीन राजनीतिमा प्रवेश गरेको अवधिदेखि अहिलेसम्म आइपुग्दाखेरि म राजनीतिक रूपमा चाहिँ गतिशील नै छु र यो बिचमा मैले खास गरी 66को अन्त्यबाट, 2066को अन्त्यबाट पिएचडी सुरुवात गरेँ मैले र करिब 5 वर्षको अवधिमा त्रिभुवन विश्वविद्यालयबाट मैले आफ्नो चाहिँ डाक्टर अफ फिलोसोफी अथवा पिएचडीको उपाधि मैले प्राप्त गरेँ। यसलाई यो तालमेल मिलाउन स्वाभाविक रूपमा यो एउटा अनौठो परिघटना पनि हुन सक्थ्यो। कतिपय चाहिँ अब शुभचिन्तक समूहहरू जो चाहिँ मलाई माया गर्नुहुन्छ अथवा हाम्रा चाहिँ सहयोद्धा मित्रहरू हुनुहुन्छ, यो कसरी तालमेल मिलाउनु भयो, अध्ययन र चाहिँ आन्दोलनको बिचमा कसरी तालमेल मिलाउनु भयो भनेर मलाई अहिले पनि सोध्ने गर्नुहुन्छ। मलाई पनि आफैलाई पनि कहिलेकाहीँ अनौठो लाग्छ। म खास गरी मेरा साथीहरू जति बेला मसँगै एसएलसी पास गरेका साथीहरू र खास गरी मसँगै एमएससी गरेका साथीहरू अहिले अमेरिकाको विभिन्न युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ र केही साथीहरू यहीँ सेन्ट्रल डिपार्टमेन्ट अथवा यहीँ त्रिभुवन विश्वविद्यालयको स्थायी लेक्चररको रूपमा काम गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ यहीँ स्वदेशबाट, कतिपय साथीहरूले विदेशबाट चाहिँ पिएचडी सक्नुभयो। सायद उहाँहरूको प्रभाव, उहाँहरूको प्रेसर, उहाँहरूको चाहिँ इन्करेजमेन्टले पनि मलाई काम गर्यो। त्यसकारण मैले आन्दोलन र पढाइलाई एकसाथ समय म्यानेजमेन्ट गरेर मैले त्यसलाई अगाडि बढाउन सकेँ। त्यस कारण यसमा मलाई एकातर्फ चाहिँ हामीले गर्दा के हुँदैन होइन, दलित समुदायका चाहिँ सचेत युवाहरूले चाह्यौँ भने हामी आन्दोलनमा पनि सहभागी हुन सक्छौँ र चाहिँ यो बुर्जुवा शिक्षालाई पनि अगाडि बढाउन सकिन्छ भन्ने ममा हिजोदेखि परिराखेको थियो र मैले त्यो च्यालेन्जलाई चाहिँ अब आत्मसात गर्दै अगाडि बढेँ। सायद त्यसैको प्रतिफलस्वरूप मैले 5 वर्षमा पिएचडी पनि सकेँ।
आज पिएचडी सकाउनु भएको छ डाक्टर बुद्धि नेपाली, उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान विकास समितिको कार्यकारी निर्देशक हुनुहुन्छ। यसरी निर्देशक हुँदाखेरि डाक्टर बुद्धि नेपाली कार्यकारी निर्देशक हुँदाखेरि जसरी हिजो गरेका सङ्घर्षहरू छन् त्यो सङ्घर्ष र अहिले नेपाल सरकारले जसरी तपाईँलाई नियुक्त गरेको छ, न्याय गरेको जस्तो लाग्छ?
अब यसमा न्याय गर्यो या गरेन भन्ने भन्दा पनि अहिले म जुन पोजिसनमा नेपाल सरकारले मलाई जुन पोजिसनमा जिम्मा दिएको छ, हाम्रो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रले मलाई जसरी विश्वास गरेको छ र यो जिम्मा मलाई दिएको छ, त्यो जिम्मा दिइरहँदाखेरि मलाई मेरो पार्टी र नेपाल सरकारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र स्वाभाविक रूपमा मान्छे सन्तुष्ट या असन्तुष्ट दुवै हुनसक्छ। फेरि पनि यो मैले प्राप्त गरेको जे जिम्मा छ त्यो जिम्मा पुरा गर्नको निमित्त मलाई एउटा खालको चाहिँ हिजो मैले नेपालको दलित आन्दोलनमा, खास गरी माओवादी आन्दोलनमा जुन जे परिकल्पना गरेर दलित समुदायको निमित्त जुन खालको व्यवस्थाको परिकल्पना गरेर हामी हिँडेका थियौँ, भलै त्यो गन्तव्यसम्म हामी पुगेका छैनौँ, आंशिक उपलब्धिहरू भएका छन् र हामीले देखेका सपनाहरू, हामीले हिजो जुन सपना देखेका थियौँ अहिले शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि ती सपनाहरू हामीले आंशिक रूपमा प्राप्त त गरेका छौँ, अझै त्यो पूर्णता प्राप्त गरी नसकेको सन्दर्भमा अहिले मलाई हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र नेपाल सरकारले उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान विकास समितिको कार्यकारी निर्देशकको जिम्मा दिँदै गर्दाखेरि मलाई कतिपय ती सपनाहरू यो पोजिसनबाट दलित समुदायको निमित्त यो जिम्मेवारीबाट केही न केही चाहिँ पुरा गर्नुपर्छ, पुरा गर्न सक्छु, पुरा गर्नुपर्छ भन्ने त्यो खालको चाहिँ भित्रैबाट एउटा खालको अठोट र दृढता, एउटा खालको कन्फिडेन्स ममा पैदा भइराखेको छ। मलाई लाग्छ त्यो म सक्छु।
नेपालका राजनीतिक दलहरू सचेत नभएको अथवा नेपाली दलित आन्दोलनमा आफूलाई होमिरहेका ती दलित अग्रजहरू अथवा दलित नेताहरू सचेत नभएको कसरी हेर्न सकिन्छ?
नेपालको राजनीतिक आन्दोलनमा हामी सरसर्ती हेऱ्यौँ भने प्रमुख राजनीतिक पार्टीको नेतृत्व र त्यो पार्टीभित्र निश्चित जात समुदायको वर्चस्व रहँदै आएको छ। चाहे त्यो नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत सबै राजनीतिक पार्टीको एउटा स्तरसम्म नेतृत्वको एउटा तहसम्म हामीले विश्लेषण गऱ्यौँ भने त्यहाँ सबै गैर दलितहरू छन् अथवा दलितहरूको त्यहाँ सहभागिता लगभग शून्य प्राय छ। एकाध राजनीतिक पार्टीमा अहिले पछिल्लो अवधिमा नेकपा माओवादी केन्द्रमा कमरेड तिलक परियार केन्द्रीय कार्यालय सदस्यको रूपमा उपस्थित हुनुहुन्छ। नेकपा एमालेमा छविलाल विश्वकर्मा स्थायी समितिको सदस्यको रूपमा उपस्थित हुनुहुन्छ र नेपाली कङ्ग्रेसमा केन्द्रीय समितिमा जे होस् निर्णय गर्ने ठाउँमा चाहिँ मानबहादुर विश्वकर्मा सर हुनुहुन्छ। केही प्रतिनिधि पात्रहरू मुख्य राजनीतिक दलमा निर्णय गर्ने पोजिसनमा त हुनुहुन्छ, तर त्यो सबै चिज होइन। किनभने वर्चस्व फेरि चाहिँ गैर दलितहरू कै राजनीतिक दलमा गैर दलितहरूकै वर्चस्व छ। त्यसकारण यसरी हेर्दाखेरि चाहिँ गैर दलितहरूले दलित मुद्दामा कतिको सरोकार राख्दै आए, कतिको सरोकार राख्छन् भन्ने कुरा इतिहास साक्षी छ। इतिहास साक्षी छ, किनभने इतिहासको एउटा कालखण्डमा सुरुवात भएको, खास गरी वर्ग विभाजित समाजबाट सुरु भएको जातीय भेदभाव तथा छुवाछुत अहिले 21औँ शताब्दीसम्म आइपुग्दाखेरिसम्म चाहिँ यथावत रहनु अथवा बनेका जातीय भेदभाव तथा छुवाछुत विरुद्ध बनेका ऐन कानुनहरूको प्रभावकारी कार्यान्वयन नहुनु, त्यसको अनुगमन नहुनु अथवा चाहिँ अब दोषीलाई ठिक ढङ्गले चाहिँ सही ढङ्गले चाहिँ कारबाहीको दायरामा ल्याउन नसक्नु अथवा उत्पीडित उपेक्षित चाहिँ दलितहरूलाई चाहिँ मान्छे भएर जिउने एउटा चाहिँ मानवीय चाहिँ दर्जा पनि दिन नसक्ने यो नेपाली समाज, यो नेपालको राजनीति किन यसरी अगाडि बढिराखेको छ भन्दा स्वाभाविक रूपमा प्रत्येक राजनीतिक पार्टीमा दलितहरूको उपस्थिति न्यून हुनुको कारणले हो। त्यसकारण राजनीतिक पार्टी नै निर्णायक शक्ति, राजनीतिक पार्टी नै निर्णायक शक्ति हो, किनभने राज्यको नेतृत्व गर्ने राजनीतिक पार्टीले हो। कहिले चाहिँ एउटा पार्टीले गर्ला, कहिले अर्को पार्टीले गर्ला, यो भइरहेको छ, राजनीतिमा तलमाथि भइरहन्छ। तर ती राजनीतिक पार्टीहरूमा दलितहरूको सहभागिता उल्लेख्य नहुनुको कारणले दलितहरूको सन्दर्भमा हुने चाहिँ निर्णयहरू ओझेलमा पर्ने अथवा दलितहरूको सन्दर्भमा छलफल नहुने, विषयवस्तु प्रवेश नगर्ने एकातिर छ भने अर्कोतर्फ दलित समुदायका लिडरहरू जो विभिन्न राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ उहाँहरूमा पनि एउटा खालको चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने त्यो खालको चाहिँ मनोबल अझै पनि पैदा नभइसकेको अथवा हिजोदेखिको जो नेपाली समाज अथवा सामन्तवादी समाजले जुन उत्पीडन गर्यो र त्यो उत्पीडनको एउटा खालको चाहिँ मनोभाव अहिले पनि दलित लिडरसिपहरूमा त्यो खालको देखिन्छ, जसको कारणले चाहिँ नेपालको दलित आन्दोलनलाई सही ढङ्गले अगाडि बढाउनको निमित्त न नेपालका राजनीतिक दलहरूमा त्यो खालको चाहिँ एउटा दीर्घकालीन भिजन देखिन्छ, न चाहिँ नेपालका दलित लिडरहरूलाई त्यो खालको चाहिँ अब सपोर्ट राजनीतिक पार्टीबाट त्यो खालको सपोर्ट देखिन्छ। भलै नेपालका दलित लिडरहरूले यसलाई वे आउट गर्नको निमित्त अझै चाहिँ अब दीर्घकालीन हिसाबले चाहिँ नेपाली दलित आन्दोलनको रणनीति तय गर्नको निमित्त एउटा खालको चाहिँ प्रयास चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, तर त्यो अझै पर्याप्त भइराखेको छैन। किनभने त्यो उहाँहरू आबद्ध मातृ पार्टी, उहाँहरू आबद्ध जो राजनीतिक दल छ त्यो राजनीतिक दल अझै पनि दलित विषयलाई अलि गम्भीरतापूर्वक आत्मसात नगरिराखेको त्यो देखिन्छ। उदाहरणको निमित्त नयाँ संविधान बन्यो, दलितहरूको निमित्त केही अधिकारहरू त्यहाँ सुनिश्चित गरिएका छन्, तर सबै अधिकारहरू कानुन बनाएर गरिने भनेर त्यो खालको क्लज त्यहाँ थपिएको छ। कानुन कहिले बन्ने, कसले बनाउने, कानुन बनाउने थलोमा दलितहरूको प्रतिनिधित्व कहिले गराउने, कसरी गराउने भन्ने सन्दर्भमा अझै बहस बाँकी छ। त्यहाँ चाहिँ कानुन बनाउने
यो बहस राजनीतिक दलभित्र रहेका दलित समुदायका अगुवाहरूले पनि बढाउन सकेका छैनन्, गर्न सकेका छैनन्।
यो बहस राजनीतिक पार्टी, मैले अघि नै भनिसकेँ, राजनीतिक पार्टीभित्र दलितहरूको उपस्थिति न्यून हुनुको कारणले दलित इस्युजहरू, दलित समुदायका चाहिँ एजेन्डाहरू त्यहाँ सही ढङ्गले बहसमा उठ्न सकिराखेका छैनन् एकातर्फ, र केही सहभागी भएका दलित समुदायबाट सहभागी भएका दलित नेतृत्वहरू जो छन् उहाँहरूले प्रयास त गर्नुभएको छ, त्यो पर्याप्त छैन, हैन, त्यो पर्याप्त छैन। त्यसकारण यसलाई साँच्चै नेपालको संविधानले व्यवस्था गरेका दलित अधिकारहरूलाई जीवन व्यवहारमा लागू गर्ने गराउने हो भने नेपालको दलित आन्दोलनले नयाँ ढङ्गले सोच्न जरुरी छ। जसरी संविधान निर्माणकै प्रक्रियामा हामीले संयुक्त दलित आन्दोलन, नेपालका सबै राजनीतिक दल आबद्ध, राजनीतिक दलसँग आबद्ध दलित सङ्गठनहरूको संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति, दलित नागरिक समाज लगायत अन्य सबै सरकारवालाहरूको साझा संयन्त्रको रूपमा संयुक्त दलित आन्दोलन बनाएर हामीले एउटा खालको प्रेसर दियौँ, हैन। संविधान जारी हुनुपर्छ, संविधान चाहिँ श्रमजीवी पक्षहरूको पक्षमा हुनुपर्छ, संविधान दलितहरूको पक्षमा हुनुपर्छ भनेर हामीले दलितका निश्चित एजेन्डाहरूसहित हामीले प्रेसर दियौँ। सायद त्यसको प्रतिफलस्वरूप केही अधिकारहरू संविधानमा कोरिएका छन्, तर त्यसलाई व्यवहारत कार्यान्वयन गर्ने सन्दर्भमा फेरि नयाँ खालको एकता, दलितहरूमा नयाँ खालको एकता, नयाँ खालको चाहिँ अब सङ्घर्ष जरुरी छ। त्यसका निमित्त नेपालका चाहिँ दलित आन्दोलनका अग्रजहरूले फेरि नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
अबको बाटो के? दलित समुदाय र दलित आन्दोलनको अबको बाटो के? अब संविधान बन्यो अथवा संविधान कार्यान्वयन गराउने पक्षमा दबाब सिर्जना गर्ने होइन, या संविधान बन्यो ल ठिकै छ भनेर आन्दोलनलाई जहाँ छ त्यहीँको अवस्थामा छोडिदिने, के छ?
मुख्यतः तीनवटा विषयमा नेपालको दलित आन्दोलनले ध्यान दिनुपर्छ भन्ने लाग्छ। पहिलो, संविधानमा प्राप्त गरिएका, संविधानमा उल्लेख गरिएका दलित अधिकारहरूलाई आत्मसात गर्ने र त्यसको सकारात्मक पाटो, संविधानमा उल्लेख गरिएका दलित अधिकारहरूको सकारात्मक पाटोलाई व्यवहारत कार्यान्वयन गर्न गराउनको निमित्त जो कानुन बनाउने भनिएको छ, कानुन बनाउने बेलासम्म एउटा खालको चाहिँ सामूहिक प्रेसर क्रिएट गर्न जरुरी छ। त्यो सडकबाट हुनसक्छ, त्यो संसदबाट हुनसक्छ, त्यो सरकारबाट हुनसक्छ। यो तिनवटै मोर्चाबाट चाहिँ दलितहरू एक्लै मात्रै होइन, दलितहरूले आफ्नो राजनीतिक पार्टीमा आन्तरिक रूपमा लबिङ गर्न जरुरी छ र अन्तर पार्टी चाहिँ लिडरहरूसँग पनि, सबै राजनीतिक दलका लिडरहरूसँग पनि दलित संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति, संयुक्त दलित आन्दोलनले त्यो खालको लबिङ गर्नुपर्छ भन्ने लाग्छ, नम्बर एक। नम्बर दुई, प्राप्त उपलब्धिहरूलाई कानुन बनाएर मात्रै पुग्दैन। कानुन बनाइसकेपछि त्यसलाई साँच्चै जीवन व्यवहारमा लागू गर्न गराउनको निमित्त निगरानी गर्न जरुरी छ, खबरदारी गर्न जरुरी छ, निरन्तर खबरदारी, निरन्तर निगरानी गर्न जरुरी छ। त्यसो गर्न सक्यौँ भने बल्ल दलितहरूले नयाँ संविधानलाई जीवन व्यवहारमा अनुभूति गर्न सक्छन्। त्यसकारण त्यसका निमित्त निगरानी केन्द्रहरू, खबरदारी गर्ने एउटा खालको चाहिँ संयन्त्रहरू दलितहरूले निर्माण गर्न जरुरी छ। केन्द्रदेखि तलसम्म त्यो भले विभिन्न सरकारको पालामा दलितहरूमाथि भइराखेको उत्पीडनलाई निगरानी गर्नको निमित्त, त्यसलाई चाहिँ दलितहरूलाई स्थानीय स्तरमै न्याय दिलाउनको निमित्त तत्कालीन सरकारले निगरानी केन्द्रहरू स्थापना गर्यो। त्यसलाई प्र्याक्टिस गर्ने निर्णय गर्यो, तर त्यो प्र्याक्टिस जीवन व्यवहारमा त्यो प्र्याक्टिसमा आउन सकेन। त्यसकारण त्यो खालको संयन्त्रहरू निर्माण गर्ने र ती संयन्त्रहरूलाई परिचालन गर्ने, त्यसलाई प्रभावकारी चाहिँ गर्ने, त्यो गर्न सकियो भने संविधानमा प्राप्त गरिएका उपलब्धिहरू र कानुन बनाइसकेपछि दलितहरूले जो प्राप्त गर्ने अधिकार हो त्यो जीवन व्यवहारमा प्राप्त गर्न सक्छन् भन्ने लाग्छ। दोस्रो। तेस्रो कुरा, अहिले संविधानले दलित समुदायलाई प्रदत्त गरेको अधिकारहरू सबै पर्याप्त छैनन्, त्यसकारण थप उपलब्धिको निमित्त निश्चित रणनीति बनाएर हैन। अहिले तत्कालको कार्यदिशा अहिलेको नेपाली समाजको वर्ग चरित्रको विश्लेषण गर्ने, यो वर्ग चरित्रको विश्लेषण गरिसकेपछि अहिलेको वर्ग सापेक्षतामा, अहिलेको वर्गीय अन्तर्विरोधको सापेक्षतामा दलित आन्दोलनको स्वरूप निर्धारण गर्ने, त्यसपछि समग्र चाहिँ छरिएर विभिन्न विचार राजनीति आस्थामा छरिएर रहेका दलित सङ्घ सङ्गठनहरूलाई फेरि एकपटक एउटै थलोमा उपस्थित गराउने र चाहिँ सडकबाट चाहिँ दबाब दिने, यो ढङ्गले जान सकियो भने हामीले परिकल्पना गरेको साम्यवादी समाज अथवा हामीले परिकल्पना गरेको छुवाछुत मुक्त राष्ट्र हामी जीवन व्यवहारमा लागू गर्न सक्छौँ। हामीले परिकल्पना गरेको चाहिँ सभ्य समाज, हैन, बराबरीको समाज, समतामूलक समाज हामी जो परिकल्पना गरिराखेको छौँ, हैन, विभेदमुक्त समाज हामीले जो परिकल्पना गरिराखेको छौँ, हामी त्यहाँ पुग्न सक्छौँ। यसका निमित्त नेपालको दलित आन्दोलनले यो ढङ्गले जानु जरुरी छ जस्तो मलाई लाग्छ।
अब प्रसङ्ग बदलौँ, तपाईँ जहाँ कार्यरत हुनुहुन्छ त्यहाँबाट के गर्न सकिन्छ अथवा तपाईँका कार्ययोजना के छन् अहिले? विकास समितिमा तपाईँ रहिरहँदा अथवा तपाईँको कार्यकालमा तपाईँले के के गर्ने भन्ने सोच्नु भएको छ, तपाईँसँग के छ कार्ययोजना?
अहिले नेपालमा खास गरी दलित समुदायको पक्षमा काम गर्ने दुईवटा आधिकारिक निकायहरू, राष्ट्रिय दलित आयोग र उपेक्षित उत्पीडित र दलित वर्ग उत्थान विकास समिति अहिले भइराखेको मौजुदा दुईवटा संस्थाहरू छन्। खास गरी राष्ट्रिय दलित आयोगले दलितहरूको मानवाधिकारको पक्षमा एडभोकेसी गर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दलितमाथि भइरहेको उत्पीडन, दलितहरूको अधिकारको सन्दर्भमा यसले एडभोकेसी गर्ने काम गरिराखेको छ, अधिकारको पक्षमा लडिराखेको छ। एकातर्फ भने उपेक्षित उत्पीडित र दलित वर्ग उत्थान विकास समितिले खास गरी हार्डवेयरको काम, राष्ट्रिय दलित आयोगले सफ्टवेयरको काम गरिराखेको छ, यसले हार्डवेयरको काम गरिराखेको छ। अर्थात् यसले दलितहरूको उत्थान र विकासको सन्दर्भमा यसले यसको स्थापना कालदेखि यसले काम गर्दै आइराखेको छ। भलै यसको स्थापना सामान्य गठनादेशबाट भएको छ र यसलाई अझै व्यवस्थित गर्ने, मजबुत बनाउने ऐन बनिराखेको छैन। यो सामान्य गठनादेशबाट चाहिँ जन्मिएको दलित विकास समिति यसका आफ्नै चाहिँ अब परम्परागत कार्ययोजनाबाट अगाडि बढिराखेको मैले देखिराखेको छु। त्यसकारण यसलाई बदल्नुपर्छ, यसलाई निश्चित रूपमा यसलाई बदल्नुपर्छ। अब कसरी बदल्ने भन्ने सन्दर्भमा अहिले यसले गरिराखेको काम केही महत्त्वपूर्ण कामहरू गरिराखेको छ। एउटा नेपाल सरकारबाट प्राप्त जो धनराशि छ, यसलाई त्यो बजेट छ, त्यो बजेट यसको एउटा हिस्सा यसले छात्रवृत्तिमा दलित समुदायका छात्र छात्राहरूलाई छात्रवृत्ति प्रदान गरिराखेको छ, एउटा महत्त्वपूर्ण काम गरिराखेको रहेछ छ यसले। र अर्को चाहिँ दलित समुदायको खास गरी चाहिँ अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, भौतिक विकासको निमित्त यसले चाहिँ आफ्नो बजेट खर्च गरिराखेको छ। त्यसैले यसलाई अलिकति यसको यो मोडालिटी छ, यसको जो कार्ययोजना छ यसलाई परिवर्तन गर्नुपर्छ भन्ने अहिले बहस हामीले उठाइराखेको छौँ। र छात्रवृत्तिकै सन्दर्भमा पनि यसले विगतको प्र्याक्टिसमा अलि बढी सोलो डोलोमा बाँड्ने, आएका निवेदनहरूलाई फिर्ता रिजेक्ट नगर्ने गरी सोलो डोलोमा चाहिँ जो छात्रवृत्ति वितरण गरिराखेको छ त्यो छात्रवृत्ति त्यति धेरै प्रभावकारी बनिराखेको देखिँदैन। त्यस कारण यसलाई थप प्रभावकारी बनाउनको निमित्त साँच्चै छात्रवृत्ति पाउनुपर्ने दलित को हो, हैन, दलित पनि विभिन्न तहमा विभाजित छ, हैन, दलितको पनि चाहिँ आर्थिक स्तर विभिन्न तहमा छ। त्यसकारण तहगत हिसाबले दलितहरूको चाहिँ स्थितिको अध्ययन गरेर खास गरी पाउनै पर्ने छात्रवृत्ति पाउनै पर्ने दलित समुदाय, मधेसका दलित, पहाडका चाहिँ गन्धर्व, वादी लगायत दूरदराजमा अर्थात् धेरै चाहिँ अब सदरमुकामबाट धेरै पर, राजधानीबाट धेरै पर चाहिँ दुर्गम जिल्लामा रहेका चाहिँ दलितहरूका बालबालिकाहरू, छोराछोरीहरूले, विद्यार्थीहरूले चाहिँ छात्रवृत्ति कसरी पाउने भन्ने सन्दर्भमा हामीले अहिले बहस उठाएका छौँ। त्यसकारण अहिले भइराखेको जुन चाहिँ छात्रवृत्तिको वितरणको काम छ त्यसलाई अझै थप पारदर्शी बनाउने, व्यवस्थित बनाउने र एकदमै निडी स्टुडेन्ट्स, हैन, आवश्यक पर्ने चाहिँ दलित छात्र छात्राहरूलाई त्यो त्यहाँसम्म पुर्याउने एउटा पहल हामीले त्यो गरेका छौँ, गर्ने सुरुवात गऱ्यौँ। र सम्भवतः अब हामी 2-3 दिनको यो एक्सर्साइजपछि हामी सोमबार आगामी मङ्सिर 1 गते हामी छात्रवृत्तिको सूचना हामी निकाल्दैछौँ, एउटा काम। र अर्को यसले गरिराखेको जो विकास निर्माणको काम, दलित बस्तीमा जो विकास निर्माणको काम गरिराखेको छ, त्यो विकास निर्माणको काम पनि त्यति पर्याप्त छैन। सामान्य बजेट लैजाने र सामान्य विकास निर्माणको काम गरिराखेको छ, यसलाई परिवर्तन गर्नुपर्छ र अलि चाहिँ लार्ज स्केलमा विकास निर्माणको काम गर्नुपर्छ भन्ने त्यो हामीले सोचिराखेका छौँ, दोस्रो कुरा। र तेस्रो कुरा, दलितहरूको जो पैतृक पेसा छ, त्यो पैतृक पेसा अहिले यो या त्यो ढङ्गले खोसिएको छ। लगानीकै कारण, अभावको कारणले चाहिँ दलितहरूको आफ्नो पैतृक पेसा चाहिँ गैर दलितहरूले खोस्ने त्यो स्थिति पैदा भइराखेको छ र हामीले त्यो देखिराखेको छ। त्यसकारण अहिले हाम्रो पहल के हुनेछ भने दलितहरूको पैतृक पेसालाई आधुनिकीकरण गराउने र त्यसलाई औद्योगिकीकरण गर्नको निमित्त, उद्योगमा रूपान्तरण गर्नको निमित्त र त्यसको चाहिँ आउटपुटलाई मार्केटमा म्यानेजमेन्ट गर्नको निमित्त हामीले एउटा खालको चाहिँ योजना बनाउने र लगानीको निमित्त नेपाल सरकारसँग चाहिँ लबिङ गर्ने यो योजना हामीले बनाइराखेका छौँ, तेस्रो कुरा। र चौथो, दलितहरूको आफ्नै संस्कार र संस्कृति छ। दलितहरूको आफ्नो भाषा त खसहरूको भाषासँग मिल्छ, तर उनीहरूको आफ्नै संस्कार संस्कृति छ, जुन संस्कार र संस्कृतिले नेपाली समाजको रूपान्तरणमा, हरेक समयको रूपान्तरणको चाहिँ आन्दोलनमा, प्रक्रियामा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइराखेको छ। भलै यो संस्कार र संस्कृति अथवा दलितहरूको बलिदानपूर्ण चाहिँ संस्कार संस्कृति जो छ त्यसलाई बचाउनको निमित्त एउटा खालको चाहिँ हामीले बहस, दलित सांस्कृतिक प्रतिष्ठानको बहस पनि हामीले उठाइराखेका छौँ। त्यसकारण यसलाई दलितको संस्कार संस्कृतिलाई संरक्षण गर्ने, यसलाई स्थापित गर्ने, दलितहरू इतिहासका निर्माता हुन्, दलितहरू इतिहासका पहिलो श्रमजीवी वर्ग हुन् र हरेक समाज रूपान्तरणको गतिविधिमा, आन्दोलनमा दलितहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएका छन्। उनीहरू चाहिँ इतिहासको पहिलो श्रमिक समुदाय, पहिलो चाहिँ उत्पादक शक्ति हुन् भन्ने कुरालाई थप स्थापित गर्नको निमित्त दलित विकास समितिले एउटा चाहिँ नयाँ कार्ययोजना हामी चाहिँ बनाउने प्रयास गरिराखेका छौँ।
साँच्चीकै दलित विकास समिति दलित समुदायको प्रतिनिधित्व गर्छ र दलित समुदायले यो हाम्रा लागि बनाइएको संस्था हो भन्ने चाहिँ बनाउनुहुन्छ, यसरी बुझौँ।
हामी निश्चित रूपमा अहिले दलित उत्पीडित, उपेक्षित र दलित वर्ग उत्थान विकास समितिलाई जसरी बुझिएको छ त्योभन्दा अझै नयाँ ढङ्गले, होइन, अझै त्योभन्दा नयाँ ढङ्गले दलितहरूले जो अपेक्षा गरिराख्नु भएको छ, दलित समुदायले जो हामीले अपेक्षा गरिराखेका छौँ त्यो अपेक्षालाई पुरा गर्ने दलित विकास प्रतिष्ठानको रूपमा अझै त्यसलाई छलफल र बहस हामीले दलित विकास मन्त्रालयको रूपमा हामीले जो छलफल नेपाली दलित आन्दोलनमा हामीले जो छलफल गरिराखेको छौँ त्यो स्तरसम्म अब यो उपेक्षित, उत्पीडित र दलित विकास समिति दलित प्रतिष्ठानमा रूपान्तरण गर्दै अन्ततः चाहिँ दलित विकास मन्त्रालयको रूपमा चाहिँ स्थापना गर्नुपर्छ भन्ने हामीले जो बहस उठाइराखेको छौँ, मलाई विश्वास छ हामी त्यो बहस तर्फ पनि अगाडि बढ्छौँ र हामीले हाम्रो काम कारबाहीलाई पनि त्यही स्तरमा हामीले उठाउँछौँ।
हस्, तपाईँको यो बहस र यो कार्यले सार्थकता पाओस्, शुभकामना।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले कार्यक्रम दलितका आवाजमा नेपालको दलित आन्दोलन र नेपाली दलित आन्दोलनलाई कसरी अगाडि बढाउनुपर्छ र दलितका विषयमा काम कारबाही गर्ने विभिन्न किसिमका सङ्घ संस्थाहरूले के काम गर्नुपर्छ भन्ने विषयमा आज हामीले बुद्धि नेपालीसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.